दर्शकबिन, निकै नै खुसीको खबर पनि भएको छ। तर खुसीको खबर के हो भने कविताको बुवा भेटिसकेको छ नेपालकै पोखरामा। तर उहाँसँग मैले सम्पर्क गरेको छु। सम्पर्क गर्दा भेटेर सम्पर्क गरेको 10 दिन भइसक्दाखेरि पनि उहाँ आउनुभएको छैन, किन भन्ने कुरो भइरहेको छ। र उहाँसँग गरेको कुराकानीहरू पनि म तपाईँहरूमाझ राख्ने नै छु। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। र आज ठ्याक्कै यहाँ कवितासँग म आएको छु र उसको बुवा पनि भेटिएको छ। भेटियो है भन्ने खबर आइसकेको छ हैन। र कविताले चाहिँ ठ्याक्कै उसले चाहिँ एकदम चाहिँ अङ्कल आउनु आउनु यहाँ म फलपमा जानुपर्ने भयो भनेर म्यासेज गरेको होइन।
हजुर।
ऊ चाहिँ 7 गते उसको फलप छ धरानमा, महिनै पछि फलप हुन्छ। त्यही भएपछि त्यो फलपको लागि खर्च नपुगिसकेपछि चाहिँ नभइसकेपछि चाहिँ उसले अङ्कल भन्ने हो भनिसकेपछि म यहाँ बाध्य आउनु पर्यो होइन। उसको मम्मीले अलिक बिरामी नै छ, पैसा कमाउन सकिरहेको छैन होइन, लगायत विभिन्न कारणले गर्दाखेरि उसलाई समस्या छ अहिलेसम्म। यी 35 किलोको थिएन जुन हामीले उपचार गर्दाखेरि पछिबाट बिमारी हुँदा पनि 35 किलो थिइन्। यतिखेर तिमी कति किलो छौ?
50।
50 भन्दा माथि भन्ने थियो अस्ति त, 60 कि कति भनेको थियो त होइन?
होइन, 50 छु।
50 छौ हो।
अस्ति जोख्दा चाहिँ अलिकति कति छ थाहा छ।
जे भए पनि 50देखि माथिको हाराहारीमा सबै मोटाइलो मोटाइलो भएकी छिन्। जेलसम्म कविताको भिडियो हेरे पनि नहेरे पनि यति जेलसम्म 6-6 वर्षसम्म हराएको बुवा पोखरामा अहिले हुनुहुन्छ भन्ने खबर आयो। तर हुनु त हुन्छ, कोसँग हुनुहुन्छ त भन्ने कुरा भएको छ। त्यहाँ नजिक चाहिँ कविताको बुवाको भाइ या कि कविताको कान्छा अङ्कलसँग चाहिँ पोखरामा चाहिँ बस्नु भएको छ भन्ने कुरा भएको छ। या अङ्कलसँग पनि मैले कुराकानी गरेको छु होइन। अनि उहाँले चाहिँ उता कताबाट चाहिँ लिएर आउनुभएको, इन्डियाबाट के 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 भन्नुभएको छ। यति सायद उहाँले इन्डियाबाट लिएरै आउनुभएको हो भने किन अहिलेसम्म कविताको बुवालाई कविता भएको ठाउँसम्म नल्याएको होला? र उहाँले त्यो भन्नुको सट्टा या कि केही गडबडी भएर उहाँहरूले नै चाहिँ लुकाइराखेको हो त? यो कुरा एकदमै गहिरो कुरा छ। मैले केही दिन अगाडि, अब 3-4 दिन अगाडि चाहिँ उहाँसँग सम्पर्क गरिरहेको थिएँ। अनि फेरि 2-3 दिनको टाइम दिएपछि उहाँले फेरि नपठाएपछि फेरि मैले फोन गरेँ। अनि फोन गर्दाखेरि पनि आउने टाइम लाग्ने यस्तै यस्तै कुराहरू भयो। र मैले चाहिँ तुरुन्तै आउनुहोस्, यहाँ कविताको अब फलप पनि छ र उनीहरू बिरामी छ, तपाईँ आफ्नो सन्तानलाई भेट्न आउनुपर्छ कि पर्दैन भन्ने खालको कुरा गरेपछि आउँछु भन्ने कुरा गर्नुभएको थियो। अहिलेसम्म आउनु भएको छैन र किन होइन? र उहाँ आउनुपर्ने हो या काकाहरूले नै होइन के भन्नुभएको छ कि यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तुरुन्तै उहाँ काकाले यहाँ ल्याउनु भनेर मैले भनेको छु। सबै कुराहरू त्यहाँ मैले उहाँसँग बोलेको कुराहरूमा छ होइन। र कविता, के छ तिम्रो अल्लीचल्ली?
हजुर। ठिकै छु।
ठिकै छौ?
हजुर।
तिम्रो बुवा भेटियो रे, कस्तो लागेको छ?
धेरै खुसी लागेछ।
धेरै खुसी लागेको छ? तर बुवा मैले फोनमा सम्पर्क गर्दा अङ्कलसँग बोलेँ होइन, पछिबाट बुवासँग पनि बोलेको छु, त्यो भोइसहरू त्यहाँ छ, म अहिले राख्छु होइन।
हजुर। हजुर।
बुवा त एकदम यता आउन मान्नु भएको छैन, किन? तिम्रो माया लाग्दैन कि क्या?
खोइ।
कतिको खुसी लागेको छ बुवा भेटियो अरे भन्दाखेरि?
धेरै खुसी लागेछ। धेरै खुसी लाग्यो।
मैले गफ गरेको मलाई मात्र पनि 4-5 दिन भयो होला होइन।
हजुर।
यति भेटिसकेपछि अनि कविता त्यस्तो हालतमा भएको मान्छे अहिले यो अवस्थामा पुगेर चाहिँ अनि यहाँ आइपुग्दाखेरि होइन, आफ्नो छोरी यस्तो भइरहेको हुँदाखेरि त एकदम छिटो चाहिँ होइन कुदेर आउनुपर्ने, हर्षले कुदेर आउनुपर्ने, अझै पनि आउन के आल्याङ टाल्याङ आल्याङ टाल्याङ के के भन्नुभएको छ।
हजुर। हजुर।
उहाँसँग भएको गफमा त्यहाँ नजिक सबै कुरा अहिले हेर्न सकिन्छ या सुन्न सक्नुहुन्छ, भिडियो स्किप नगरिकन हेरिदिनु होला।
हजुर।
अनि त्यस्तो छ।
हजुर।
अनि बुवाले माया गर्नु न कि क्या हो?
खोइ।
तिमीलाई कतिको माया लाग्छ बुवाको?
धेरै माया लाग्छ।
बुवाको याद आउँछ, यस्तो बुवा हुनुहुन्छ भन्ने कुरा थाहा छ?
थाहा छ।
थाहा छ? कतिको माया गर्नुहुन्थ्यो पहिला?
गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो कि बुवा डरले होइन, अब यत्रो मैले केही गर्न सकिनँ होइन, अब यत्रो मिडियाले उपचार गरिदियो मेरो छोरीको, छोरी यत्रो भयो बा मलाई कराउँछ पऱ्यो कि बा ऊ हुन्छ कि भनेर डरले पो आइराख्नु भएको छैन कि?
हजुर। खै।
के भन्छौ बुवालाई?
नडराइ आउनु, हामीले केही गरेको थिएनौँ, हामी केही पनि गर्ने छैनौँ भन्छु। म निको भइसकेको छु, अब आउनु, डराउनु पर्दैन, अब कोठा भाडामा बस्नु पर्दैन, घर छ, सबैजना घरमा मिलेर बस्नुपर्छ भन्छु। यस्तो भइसकेको छु, यति मोटो मोटो भइसकेको छु गाला मेरो, तपाईँको छोरी।
अनि त्यही त पोखरामा हुनुहुन्छ भन्ने पुरै खबर आएर हामीले फोन कल चाहिँ भइसकेको छ, अङ्कलसम्म बोलेको छ, बुवासम्म बोलेको छ।
हजुर। हजुर।
बुवाले अलिकति मम्मीसँग चाहिँ चित्त दुखाउनु भएको छ के, मम्मीले मलाई अलिकति के के भन्यो भन्यो होला होइन, बुढाबुढीको झगडा परालको आगो भने जस्तै होला, त्यतिखेर कमाउन नसक्दाखेरि हरेक हुँदाखेरि अलिकति भनाभैरी पनि भयो होला कि होइन। अनि तिमी फेरि हस्पिटलमा हुँदा हुँदै अब पैसाहरू ल्याउन नसकेको अवस्थाले हरेक कुराले गर्दाखेरि होइन कमाउनको लागि परदेशिनु पनि भएको थियो होला।
हजुर।
पहिला जे भए पनि ती कुराहरूलाई बिर्सिँदै अहिले होइन अब फेरि पुनः घरमा आएर मिलन भएको, राम्रो छोराछोरीसँगै बसेको, अब कविता पनि यति ठुलो भइसक्यो, बबिता पनि त्यति नै ठुलो भएको छ होइन।
हजुर।
र अहिले सबै कुरा उहाँहरूको घर छ।
हजुर।
कविताको यत्रो रोगबाट चाहिँ अब उसले जितेर अहिले यहाँसम्म पुगेकी छिन् क्या होइन र कविता?
हजुर।
कसले तिमीलाई चाहिँ यस्तो गर्यो
श्याम अङ्कलले।
मात्र होइन, के हो भने स्वदेश विदेशमा तिमीलाई जन्म दिने बुवा आमाहरू एक पाटो भयो भने कर्म दिने बुवा आमाले यति ठुलो सहयोग गरेर थोप्पा थोप्पा मिलेर समुद्र बन्छ भने जस्तै सबै सङ्कलन थोप्पा थोप्पा मिलेर समुद्र भएर अहिले कविताको के भयो त?
हजुर। हजुर। रोग निको भएको छ।
र कविता यतिसम्म हाँसी खुसी हुन सकिन् होइन र?
हजुर। हो।
हो कि नै?
हो।
अनि के छ, पढ्दैछौ? कतिको पढ्दैछौ?
पढ्दैछु।
यसपालि पास हुन्छ?
हुन्छ।
हुन्छ? कविताले चाहिँ ठोकुवाको साथ पास हुन्छु भनेको छ है। उसले चाहिँ पढ्न हामीले धेरैको उद्धार गरेको छौँ होइन। अब अनु, मिना, कविता लगायत धेरैजनाको अनु, मिना, कविता चाहिँ तिनैजना 8 8मा पढ्छ, 8 8मा पढ्छ। त्यो मध्येको चाहिँ टप 10मा कविता पर्छ। मैले किनभने क्यालकुलेसन गरिरहेको छु, उसको पढाइ पनि राम्रो छ अनि उसको होमवर्क पनि राम्रो छ र इङ्ग्लिस टपिक र नेपाली दुइटै राम्रो छ। र अनुले चाहिँ काहीँ एसएमएस गर्नु पऱ्यो भने इङ्ग्लिसबाट त्यति गर्न सक्दैन, भोइस ठोक्छ। हाम्रो मिनाले पनि सक्दैन रहेछ, मैले यसो जाँचिरहेको छु। तर कविताले चाहिँ ड्याङ्क ड्याङ एसएमएस पनि इङ्ग्लिसबाट ठोकिदिन्छ, उसको अलिकति राम्रै छ। तर 8 कक्षामा 6 महिना उसले बिरामी भएको कारणले पढ्न पाएन, बाँकी अहिले 2-3 महिनादेखि पढ्दैछ। 6 महिना चाहिँ ऊ टोटली स्कुलैमा पढ्नै पाएन क्या, त्यस्तो छ। र पर्सिदेखि टेस्ट छ हो र?
पर्सिदेखि टेस्ट छ। 8 गतेदेखि।
ए त्यही त, कहिलेकाहीँ फर्म भर्नु पऱ्यो अङ्कल भन्ने, कहिलेकाहीँ ड्रेस भन्ने, कहिलेकाहीँ झोला भन्ने, के भन्ने के भन्ने, कविताले हैरानै खेलाउँछ, खेलाए पनि हो।
एडमिट कार्ड लिएर आएको छु हिजो।
ए अनि अब ठ्याक्कै अब भोलि चाहिँ ऊ धरान जाने हो फलपमा, अनि फेरि अङ्कल दिइहाल्ने हो, उसले एसएमएस ठोक्ने हो फोन नगरे पनि होइन।
धरान जाने। हिजै ठोकेको।
हिजैदेखि वाक्क लागिरहेको थियो होइन, ठोकेको ठोकै ठोकेको, एकछिन नभन्दा पनि उसले फेरि एकछिन एकछिन भन्दैन, ठोकेको ठोकै गर्छ। एसएमएस चाहिँ फक्कै ठोकिहाल्ने हो कविताले।
मलाई एकछिन रिप्लाई आएन भने कस्तो कस्तो लाग्छ अनि।
कविता बाठो छ नि त, त्यस्तो छ। आज कविता अलिकति हाँसी खुसी पनि छ बुवा भेटेको भनेर। तर बुवा आउनलाई चाहिँ किन अटेरी गरिरहेको छ होइन, पोखरामा अङ्कलसँग हुनुहुन्छ र मैले यही भिडियो मार्फत पनि अहिले भने उहाँहरूले कतिजनाले हेरिराख्नु भएको छ। पोखरामा कन्फर्म भएको, फोन सोन सबै कुरा भएको, उहाँसँग कुराकानी भएको छ, उहाँको अङ्कलसँग भएको छ। यदि अङ्कलले फोनमा भन्नुभएको छ कि हामीले चाहिँ दाइलाई उता कता इन्डिया कि या कता के हुनुहुन्थ्यो उहाँबाट ल्याएको भन्नुहुन्थ्यो, मलाई सायद लाग्छ बाँकी त्यहीँ हुनुहुन्थ्यो कि या उतै हुनुहुन्थ्यो कि उहाँहरूको कुरा हो। यति सम्पर्कमा
होइन, उता इन्डिया जानलाई त उ त चाहिन्छ नि त पास।
त्यही त नागरिकता चाहिन्छ, सबै छ, कविताको आमासँगै छ।
एकैचोटि पोखरा जानुभएको।
अनि मलाई लाग्छ जहाँसम्म अहिलेसम्म पोखरामै लुकेर बसिरहेको थियो, या यद्यपि अङ्कलले नै लुकाएर राखेको हुन सक्ने सम्भावना पनि बेसी छ। तर उहाँले अस्ति के अरे उसमा चाहिँ अडियो कलमा चाहिँ होइन भन्नुभएको छ होइन। तर उहाँले किन अहिलेसम्म पनि पोखराबाट आउनलाई चाहिँ यति टाइम लगाइराख्नु भएको छ त होइन? र तुरुन्तको तुरुन्त साथ यहाँ आएर बसेर छलफल गर्नुहोस्, मैले भनिरहेको छु। यति अब यो भिडियो छोड्दा पनि आउनु भएन भने हामी पोखरैमा आएर होइन प्रहरीको साथमा उहाँलाई पक्रेर उहाँको भाइलाई सुद्धा पनि कारवाही गर्छौँ, किनभने तिम्रो कान्छा अङ्कललाई सुद्धा कारवाही गर्छौँ। किनभने मान्छे लुकाएर राखेर यतातिर भतिजिनी छोरीहरू चाहिँ रोगसँग लडेर चाहिँ होइन अप्ठ्यारो पार्न हुन्छ त, माया लाग्दैन होइन, त्यो छ।
हुँदैन।
र त्यो कुराहरू चाहिँ यहाँ नजिक हामीले राखिरहेको छौँ र उहाँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने अघि फोन गरेको फोन उठाउनु भएन, तुरुन्तको साथ दाइ लिएर आएर यहाँ के के हो र उहाँहरूलाई के के गर्नुपर्ने, सदाभर हामीलाई कविताको भिडियो बनाएर कवितालाई हेरिराख्न हामी सक्दैनौँ। यस्तै यस्तै थुप्रै बिरामीहरू हुन्छ, थुप्रैजनाहरू पीडित हुनुहुन्छ, उहाँहरूलाई हेर्नुपर्छ। तर कविता त्यो मध्येको एक इमान्दारी व्यक्ति र उसले चाहिँ पढ्न चाहेकोदेखि लिएर हरेक कुरा उसको रिकभर हुनुको साथै सबै कुरा भएको हुनाले चाहिँ कविताको हामीले बेला बेलामा अब उसको बुवा र उसको मम्मी ठिक नआउन्जेल, बुवा नभेटाउन्जेल र मम्मी ठिक नआउन्जेल चाहिँ हामीले बेला बेलामा दर्शकहरूले माया गरिदिएको हुनाले उसलाई हामीले उ गरिरहेको छौँ, त्यो छ। र दिदी र दाइले अमेरिकाबाट सहयोग गर्नुभएको छ, त्यो सहयोगको वाचन चाहिँ म अर्को भिडियोमा भन्ने छु होइन, त्यो पनि छ, धैर्य गरिदिनु होला, पर्खिनु होला, त्यो पनि गरिदिने छु। र कवितालाई यतिखेर चाहिँ हामी धरानको चाहिँ उसको फलपको लागि पठाउनको लागि उसले फोन गरिसकेपछि यहाँ आएको छौँ र उसको बुवा पनि भेटिएको अपडेट राख्न आएको छौँ। कविताको लागि भोलि धरान जाँदाखेरि चाहिँ मोटामोटी खर्च गाडी भाडादेखि लिएर उहाँ फलपमा लाग्ने खर्च र खाने खर्च म्याक्सिमम् 5000 रुपियाँ लाग्छ। त्यो पैसा पनि म यहाँ छोडिदिन आएको छु। र तुरुन्तैको साथ कविताको बुवा चाहिँ अब उहाँबाट सम्पर्क भइसकेपछि यहाँ आउनुहोला भन्ने आह्वान पनि गर्दछौँ। र भिडियोलाई सक्दोमा सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र फलो पनि गरिदिनु होला होइन। र यो भिडियो पोखरासम्म पुर्याइदिन हुनको लागि चाहिँ सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने सबैजनाले सेयर गर्न जरुरी छ। र उहाँसँग चाहिँ फोनमा मात्र गफ भएको छ, फोन पनि हतपत लाग्दैन थियो होइन, त्यो छ। र त्यो उहाँसँग भएको दोहोरो कुराकानी अडियो हामी त्यो पनि राख्नेछौँ। र कविता जाँदा जाँदै होइन बुवालाई अझै पनि केही भन्न मन छ?
हजुर। हजुर, छिट्टै फर्केर आउनुहोस्, अब सबैजना मिलेर बस्नुपर्छ भन्न चाहन्छु।
हो। अनि तिमीलाई होइन यतिसम्म स्वदेश विदेशबाट कर्म दिने बुवा आमाले हेर अस्ति भर्खरै पनि एकजना युएसबाट दाइ र दिदीले सहयोग गर्नुभएको छ, त्यसको अपडेट चाहिँ त्यहाँ म नाम हेरेर अर्को भिडियोमा अपडेट दिन्छु।
हजुर।
र सम्पूर्ण तिमीलाई अहिलेसम्म सहयोग गर्नुहुने होइन सबैजनालाई के भन्न चाहन्छौ?
हजुर। हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। म त्यति धेरै बिरामी भएको थिएँ, त्यति बेला बिरामी भएर हस्पिटलको बेडमा हुँदा पनि सहयोग गरिदिनु भएको थियो र अहिले म पुरै ठिक हुँदा पनि सहयोग गरिदिनु भयो। अलि मेरो पढ्नमा खर्च अलिकति गरिदिनु भएको होस् भन्न चाहन्छु।
तिमी पुरै ठिक त बिरामी पो ठिक भयो त।
अब फलपमा जानुपर्छ।
तिमीलाई रेगुलर दबाई मेडिसिन खानदेखि लगायत चाहिँ फलअपमा जान त म्याक्सिमम् खर्च लागिरहेको छ होइन। त्यही भएर चाहिँ तिम्रो बुवालाई हामीले खोजी नै रहेको हो, तिम्रो बुवा भेटिसकेको छ होइन, तर उहाँ किन आइराख्नु भएको छैन होइन।
हजुर। हजुर।
उहाँ आएपछि त तिम्रो बुवाले त किनभने अब त कमाउनुहुन्छ होला, अब ऋण छैन, घर छ होइन, सबै कुरा गरिदिएको छ।
हजुर।
त्यो भएको हुनाले उहाँ आउनुहोस् भनेर भनिरहेका छौँ। उहाँको मोबाइल पनि नम्बर छैन, अङ्कलको मोबाइलमा फोन गरेको, तर यति अङ्कलले नपठाउने र त्यहाँबाट यस्तै आलटाल गर्ने हो भने दाइ लुकाको प्रमाणित हुन्छ काकाले होइन।
हजुर।
त्यसपछि काकालाई के के गर्नुपर्ने त्यो पनि कुरा हामीले जानेको छौँ। र त्यो हुनाले उहाँको काकाले पनि चाँडै नै आफ्नो दाइलाई चाहिँ पठाइदिनुपर्छ यहाँ, किनभने दुई दुईवटा भतिजीहरू छ, छोरीहरू छ, के अरे कविता र बबिता र श्रीमती पनि उहाँको यहाँ हुनुहुन्छ र चाँडै आउनु पनि होला भन्दै यहाँ कवितालाई भोलि फलपमा जाने पैसा दिनु पर्यो होइन त कविता, के होइन?
अलि अलि धेरै दिने।
1 2 3 4 5,
5
कम त धेरै दिन्छु र म दिन त होइन,
धेरै नै हो नि।
धेरै नै हो है। 1 2 3 4 5, यो भोलि यसले इनफ मैले हिसाब गरेको छु नि त होइन, गाडी भाडादेखि खाजा खुजी सबै पुग्छ है, इनफ पुग्छ।
हजुर।
यसले फारू गरेर पुर्याएर लिएर आउने है हजुर।
हजुर। हुन्छ।
ल यो पैसा चाहिँ मैले मात्र तिमीलाई हातले दिएको, तर यो पैसा स्वदेश विदेशमा तिमीलाई कर्म दिने सम्पूर्ण स्वदेश विदेशका बुवा आमाहरूले पठाउनु भएको रकम हो है।
हजुर। हजुर। हुन्छ।
उहाँहरूलाई अझै पनि के भन्छु?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
एकदमै। ल र अन्तिममा हामी जाँदा जाँदै होइन, कविता भोलि फलपमा जाँदैछिन् र कविताको बुवा पोखरामा भेटिसकेको जानकारी हामीसँग आइसकेपछि कविताको बुवा तुरुन्तैका साथ तपाईँ यहाँ आउनुहोस् होइन, त्यसपछि बसेर छलफल गरौँ होइन।
हजुर।
ठिक छ, तपाईँलाई अब के छ तपाईँको मनमा लाग्ने कुराहरू पनि राख्नुहोस्। यति वर्ष तपाईँ हराउनु भयो, तपाईँको छोरी यत्रो भइसकेको छ होइन, र अझै पनि हामीले निकै दिन अगाडि सम्पर्क गर्दा पनि किन आइराख्नु भएको छैन र उहाँको भाइसँग या कि कविताको काकासँग मात्र सम्पर्क भइरहेको छ, त्यो हुनाले किन त हो उहाँले किन चाहिँ अहिलेसम्म ल्याउन सक्नु भएको छैन, यो कुराको पनि हामीले खोज गरिरहेको छौँ र उहाँले तुरुन्तै पठाउनु होला। हामी अझै पनि कल गर्नेछौँ, इमान्दार साथ पठाउनु भए राम्रो होइन। यति नपठाउनु हुँदाखेरि केही त्यो भित्र छ कि भन्ने शङ्कात्मक कुराहरू हुनसक्छ, त्यो भएको हुनाले तपाईँलाई त्यही अनुसारको कारबाही पनि हुनसक्छ र चाँडै भेट्नुहोला र कविताले पनि आउनु भनेको छ होइन त कविता ज्यू भन्दै आजको यो अपडेट हामी यति नै राख्दै फेरिका अपडेटहरूमा कविताको भिडियो राख्ने बाचाका साथै म श्यामबहादुर भुजेल बिदा हुन चाहे।
हजुर। हजुर।
हस्त नमस्ते, सेवानु।